नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ शिक्षक तथा कर्मचारीहरूले नागरिक लगानी कोषमा आफ्नो चाहिँ कति पैसा जम्मा भएको छ, के कति चाहिँ स्टेटमेन्ट छ, त्यो चाहिँ आफ्नो खाताको स्टेटमेन्ट कसरी निकाल्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर साथीमाझ सेयर गरिदिनु होला, ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ डिभाइसको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म यहाँ क्रोम ब्राउजर छानिराखेको छु। अब क्रोम ब्राउजरको गुगल सर्च बारमा यहाँ टाइप गर्नुहोला एनएलके। अब एनएलके टाइप गरेर क्लिक गरिदिनु होला। अब एनएलके टाइप गरेर क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि यो पहिलो नम्बरकै एनएलके होममा क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि यहाँ नोटिस आएको छ नागरिक लगानी कोषको, त्यसलाई हामीले स्किप गरिदिने। अब स्किप गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ नागरिक लगानी कोषको वार्षिकोत्सवको फोटोहरू लागेको छ। अब यसमा हामीले के गर्ने त, ई सर्भिसमा क्लिक गरिदिने। अब ई सर्भिसमा क्लिक गरिसकेपछि यहाँबाट आफ्नो युजर नेम र पासवर्ड हालेर लगइनमा क्लिक गरिदिनु होला। अनि यो चाहिँ अब भन्नुहुन्छ कि युजर नेम र पासवर्ड कहाँबाट लिने, अनि त्यसको अलि सानो चाहिँ जानकारी दिइराखेको छु। अनि रजिस्टर फर ई सर्भिसमा क्लिक गर्ने। अनि अब नेट स्लो छ हैन, एकछिन चाहिँ टाइम लाग्छ। यो ई सर्भिसमा क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस खुल्यो। योमा पर्सनल लगइनमा प्रोसिड गरेर क्लिक गर्ने। अब क्लिक गरिसकेपछि चाहिँ यो जति चाहिँ मागिरहेछ यो सबै भरेर चाहिँ यो फर्म भरेर आफ्नो युजर नेम र पासवर्ड लिन सक्नुहुन्छ। अब हामीले आउने यहाँ ई सर्भिसमा क्लिक गरिदिने र यहाँ आफ्नो युजर नेम र पासवर्ड हालेर लगइनमा क्लिक गरिदिनु होला। अब लगइनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फेस खुल्छ। अब हामीले के गर्नु छ त, नागरिक लगानी कोषमा चाहिँ आफ्नो एकाउन्टको स्टेटमेन्ट निकाल्नु छ। के कति चाहिँ हाम्रो एकाउन्टमा डिपोजिट छ, के छ कसो छ हैन, त्यो सबै चाहिँ एकाउन्ट स्टेटमेन्टबाट चाहिँ निस्किन्छ। त हामीले यहाँ ड्यासबोर्डमा यहाँ एकाउन्ट स्टेटमेन्ट दिएको छ, त्यो एकाउन्ट स्टेटमेन्टमा हामीले क्लिक गरिदिने। अब यो स्टेटमेन्टमा क्लिक गरिसकेपछि यहाँ प्रोडक्ट दिएको छ, यो निलो बटनमा हामीले के गर्ने त, क्लिक गर्ने। अब क्लिक गरिसकेपछि यहाँ छान्नुहोला TBN teacher insurance fund new चाहिँ छान्नुहोला र ओकेमा क्लिक गरिदिने। अब यो क्लिक गरिसकेपछि यहाँ डेट रेन्ज दिएको छ, बिएस कि एडी कुन छान्नुहोला त्यो छानेर अब कहिलेदेखि कहिलेसम्म, यहाँ कहिलेदेखि र कहिलेसम्म छ, त हामीले कहिलेदेखि छान्ने त्यो यहाँ चुज गर्नुहोला। त्यसपछि कहिलेसम्म त्यो यहाँ चाहिँ सेट गर्नुहोला अनि जेनेरेटमा क्लिक गरिदिने। अब जेनेरेटमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ स्टेटमेन्ट चाहिँ आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरको स्टेटमेन्ट पनि यस्तै तरिकाले आइसकेको हुन्छ। हस्त धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला, ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हजुरहरूलाई अलिकति पनि समय छ भने यहाँ स्क्रिनमा सो भइरहेको हाम्रो भिडियोहरू चेकआउट गरिदिनु होला। हस्त धन्यवाद। जय नेपाल।